प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्क साम्पाङज्यूलाई सम्मान गरिदिनु हुन राजेन्द्र राईज्यूलाई अनुरोध गर्दछु। फोटा बाँधेर यो सम्मान भइरहेको छ र अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान भइरहेको छ। र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू तथा आमन्त्रित सम्पूर्णज्यूहरूमा एकमुष्ट रूपमा आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्दछु। डाक्टर पुरण राईद्वारा लिखित उपन्यास वसन्त ऋतु, नाटक लासमाथिको मानव, कथा सङ्ग्रह अस्ति, कोभिड डायरी प्रयोगका बिम्बहरू र सिद्धान्त र विश्लेषण, आप्रवासी नेपाली कविता, अलङ्कार विराम कृतिमाथि आज चर्चा हुन लागिरहेको यहाँहरूमा पुनः एकपटक जानकारी गराउँदछु। र आयोजक कवि विमल गुरुङ स्मृति पुस्तकालय अनलाइन अभिलेख प्रणाली काठमाडौँ रहेको यहाँहरूमा जानकारी गराउँछु। र आजको यस कार्यक्रममा अतिथि, प्रमुख अतिथि सहित आमन्त्रित सम्पूर्ण व्यक्तिहरूलाई स्वागत, सम्मान एवं यस कार्यक्रममाथि प्रकाश पारिदिन हुनका निम्ति किराँत राई ख्यातका अध्यक्ष आदरणीय राजेन्द्र राईज्यूलाई यस मञ्चमा निमन्त्रणा गर्दछु। यहाँहरूले तालीले सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर पुरण राईद्वारा लिखित पाँच कृतिहरू एकसाथ प्रदर्शन भइरहेको छ र यसपछि हामी समीक्षाको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हस्, धन्यवाद यहाँहरू सम्पूर्णमा। र त्यसै गरी म अतिथि आसन ग्रहणलाई अगाडि बढाउने क्रममा धरान उपमहानगरपालिकाका न्यायिक समिति सदस्य झरना सुनुवारज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी न्यायिक समिति सदस्य सुमन थापाज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। र म अब कार्यक्रमलाई विलम्ब नगरिकन आजको कृतिमाथि समीक्षा राखिदिनु हुनको निम्ति उपन्यास वसन्त ऋतु कृतिमाथि समीक्षा राखिदिनु हुनको निम्ति डाक्टर अस्मिता विष्टजीलाई यस मञ्चमा निवेदन गर्दछु।
यस कार्यक्रमका सभाध्यक्षज्यू, मेयरज्यू, डाक्टर सर, आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, मैले एकदमै सटिक रूपमा सम्बोधन गर्न चाहेँ किनभने मलाई समय एकदमै थोरै दिनुभएको छ र मेरो समय भनेको आज यो पुस्तकमाथि, यो उपन्यासमाथि केन्द्रित हुनुपर्नेछ। त्यसैले यहाँहरू सबैलाई नमस्कार भन्दै म यस पुस्तकमाथिको आफ्नो समीक्षा सुरु गर्न लागिरहेकी छु। पाँचवटा उहाँले प्रकाशित गर्नुभएको, लेख्नुभएको किताबहरूमध्येमा मेरो भागमा उपन्यास परेको छ वसन्त ऋतु। उपन्यासको शीर्षक नै एकदमै आकर्षक छ किनभने हामीले वसन्तको कथा हुर्कँदै हुर्किएका, सुन्दै हुर्किएका पुस्ता हौँ हामी। र यो पुस्तक पनि हामीले सानोमा सुन्दाखेरिको त्यो आकर्षक यो उपन्यास पढ्दै गर्दा हामीलाई यसको साइज पनि एकदमै छोटो छ, सानो छरितो, तर आउनुपर्ने प्राय प्राय कुराहरू आएको नै मैले पाएको छु। सबैभन्दा पहिला म यसका केही असल पक्षहरूको बारेमा हाइलाइट गर्न चाहन्छु। कुनै पनि उपन्यासलाई हेर्दा त्यसको प्लट हामीले हेर्नुपर्ने हुन्छ। कथानक उपन्यासको मेरुदण्ड हो भन्दा पनि हुन्छ। र यो उपन्यासमा पनि यसको मेरुदण्ड भनेको असल र खराबको द्वन्द्व उहाँले देखाउनु भएको छ उपन्यासकारले। र उहाँले हामीले चाहे जस्तै, किनभने साधारणतया पाठकहरूले असलमाथि खराबको भन्दा पनि खराबमाथि असलको विजय प्राप्त भएको देख्न, हेर्न, सुन्न चाहन्छन्। र हामीले यो उपन्यास पढ्दै गर्दा यस्तो समाजको यस्ता पात्रहरूको वर्णन गरिएको छ जसमा खराबमाथि अन्ततः असलले विजय प्राप्त गरेको छ। उपन्यासको प्रमुख पात्र बसन्त छ, जसको जिन्दगीमा, जीवनमा अनेकौं उतार चढावहरू आउँछन्, अनेकौं खराब पात्रहरूको प्रवेश हुन्छ, ऊ द्वन्द्वमा पनि होमिन्छ, तर अन्ततः ऊ एक असल व्यक्तित्व आफूलाई कायम राख्नलाई एकदमै सफल भएको छ र अन्त्यमा उसको सफलता हामीले यहाँनिर हेर्न पाउँछौँ। यदि यो उपन्यास प्लेटोले पढ्न पाएका भए उनी ज्यादै खुसी हुन्थ्यो होला लेखकसँग, किनभने लेखकले जहिले पनि एउटा आदर्श समाजको सृजना गर्नुपर्छ र कुनै पनि लेखकले आदर्श समाजको दृष्टान्त आफ्नो पुस्तकबाट दिन चुकेको छ भने त्यस्ता लेखकलाई राज्यबाट नै लखेट्नुपर्छ, किनभने त्यस्ता लेखक राज्यमा बस्नको लागि लायक हुँदैनन् भनेर भनेका थिए प्लेटोले। र त्यो दृष्टिकोणबाट हेर्ने हो भने उहाँ लखेटिने वालामा पर्नुहुन्न, उहाँलाई ससम्मान स्वागत गरेर सायद राज्यमा राखिन्थ्यो होला, त्यति भन्न सकिन्छ। किनभने यसले सकारात्मक सन्देश प्रवाह गरेको छ। यसमा उहाँले परिवेश सेटिङ एकदमै बृहत राख्नु भएको छ। हिमालदेखि पहाडसम्म, गाउँदेखि सहरसम्म, त्यसै गरेर तराई हैन, पूर्व पश्चिम र देशदेखि विदेशसम्म सम्पूर्ण एक प्रकारले भन्ने हो भने करिब करिब संसारकै हामीले भ्रमण गरेको जस्तो अनुभूति हुन्छ यो उपन्यास पढ्दै गर्दा। त्यस्तै यसमा हामीले तीनवटा पुस्ताहरूलाई एकैसाथ हेर्न सक्छौँ, एकैसाथ हेर्ने मौका पाउँछौँ। युवावस्था पार गर्दै वृद्धावस्थामा पुग्दा र वृद्धावस्थामा आफ्ना सन्तानबाट के चाहन्छन्, सन्तानबाट बिछोडिँदाखेरि कस्तो अनुभूति हुन्छ भन्नेदेखि लिएर सन्तानको सुखानुभूतिले आफ्नो गार्जेनलाई, आफ्नो बुवा आमालाई कस्तो खालको सुख प्रदान गर्छ भन्ने सम्मको कथा यसमा समेटिएको पाइन्छ हामीले यो उपन्यास पढ्दा। र मलाई सबैभन्दा खत लाग्ने कुरा चाहिँ यसमा के लाग्यो भने धेरै जस्तो साहित्यमा हामीले आमालाई केन्द्रबिन्दुमा राखेको पाउँछौँ, यो उपन्यासमा बुबालाई केन्द्रबिन्दुमा राखिएको छ। पिताको आफ्नो सन्तानप्रतिको संवेदनालाई यसमा सरल र इमान्दारिताको साथ प्रस्तुत गरिएको छ। किनभने आमाको मायालाई मात्रै उखाइ पोखाइ गरेर देखाइएको हुन्छ हामीले जति पनि साहित्य पढ्छौँ, तर यसमा पढ्दा चाहिँ बुबाको माया पनि उति नै हुन्छ। बुबाले पनि सन्तानको बिछोडमा आँसु बगाइराखेको हुन्छ, बुबाले पनि जति बेला पनि सन्तानको खुसीको लागि प्रार्थना गरिरहेको हुन्छ भन्ने जुन त्यो बुबाको संवेदना छ त्यसलाई धेरै नै उजागर गरेर उहाँले प्रस्तुत गर्नुभएको छ। यो यसको एकदमै मलाई राम्रो पक्ष लागेको छ। र यो कुनै राजकुमारको कथा होइन, यो तपाईँ हामी जस्तै आम मानिसको, तपाईँ हामीले सुनिराखेको, देखिराखेको, भोगिराखेको समाजको कथा हो, तिनको भोगाइको कथा हो, त्यसैलाई यसमा प्रतिबिम्ब गरिएको छ। यसमा हामीले जिमल घरेलाई भेट्न सक्छौँ, राई कान्छालाई भेट्न सक्छौँ। उनीहरू दुईजनाको जातीय विभेदताको बावजुद, समाजमा भएको जातीय विभेदता पनि देखाइएको छ, तर त्यसको बावजुद पनि ती दुई पात्रहरूको एकदमै असल मित्रताको कहानी पनि हो यो उपन्यास। र त्यस्तै बसन्त र ऋतु, जसलाई पढ्दै गर्दा तपाईँहरूले आफूलाई नै आफ्नो जो अहिले मिडल एज हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो नै ती बसन्त, त्यो बसन्तको पुरुषहरू जति पढ्नुभयो भने त्यस्तो अनुभूति हुन्छ, त्यस्तो एकदमै रियलिस्टिक वेबाट उहाँले रिप्रेजेन्ट गर्नुभएको छ त्यो उहाँहरूको लभ स्टोरीलाई। कुनै सिनेमा पो हेर्दैछु कि कुनै चलचित्र म हेरिरहेको छु, म उपन्यास पढिरहेको छुइनँ जस्तो अनुभूति पनि हुन्छ। र अर्को कुरा भनेको लाहुरे संस्कृति, जनजातिमा लाहुरे संस्कृतिलाई कति धेरै सम्मान गरेर हेरिन्छ र लाहुरे भनेको कसरी कुनै पनि परिवारको छोराको एउटा सपना हुन्छ, बुवा आमाको सपना हुन्छ र प्रमुख गरेर हामीले हेर्दा छोरीलाई पनि कसलाई दिने भन्दा लाहुरेलाई दिने। हामी कलेज पढ्दाखेरि पनि यो लाहुरे संस्कृति एकदमै धेरै नै मजबुत थियो भनौँ न। साथीहरू डराउँथे, हामी त पढिरहेछौँ अब हाम्रो बिहे हुने कि होइन होला भनेर भन्थे। त्यस्तै खालको अनुभूति, त्यस्तै खालको परिस्थिति यहाँ देखाइएको छ। यी भए यो उपन्यासमा भएका असल पक्षहरू र केही अलिकति थोरै सुधार्नुपर्ने कुराहरू पनि मैले देखेको छु। अब त्यो पनि मैले भन्नै पर्ने हुन्छ, किनभने यो नै उहाँको साहित्यको जर्नीको अन्त्य त अवश्य पनि होइन। त्यसैले यसका थोरै कमजोरीहरू भन्नुपर्दा अलिकति शैलीमा पक्कै पनि ध्यान दिनुपर्ने हुन्छ, शैलीमा ध्यान दिनुपर्ने देखिन्छ। भाषामा धेरै नै अशुद्धता देखिन्छ, अशुद्ध छ भाषा, त्यसलाई पनि एडिट राम्रोसँग गर्नुपर्ने देखिन्छ। र त्यस्तै साहित्य हुनको लागि कथा मात्र भएर साहित्य हुँदैन, त्यसको लागि स्तरीयतामा पनि अलिक ध्यान दिनै पर्ने हुन्छ। जस्तो हामीले एउटा साहित्यको विद्यार्थी भएर पढ्दै गर्दा त्यहाँ केही बिम्बहरू आउन्, मिथहरू आउन्, किनकि राई कान्छा भन्ने पात्र छ, राईको मिथ आइदिएको भए, राईको कल्चर पनि यहाँनिर अलिकति प्रतिबिम्बित भएको भए अझै सुन्दर हुन्थ्यो जस्तो मलाई लागिरह्यो पढ्दै गर्दा। र मैले अघि भने स्थानीयताको बारेमा एकदमै धेरै यहाँ हामीले हेर्न पाउँछौँ, देशदेखि विदेशसम्म, पहाडदेखि मधेससम्म, गाउँदेखि सहरसम्म। तर कुन गाउँ, कुन पहाड, कुन सहर, पूर्वको कुन ठाउँ, पश्चिमको कुन ठाउँ त, देशका कुन ठाउँहरू र विदेशको कुन ठाउँ, त्यो चाहिँ अलिकति खुलाउनको लागि बाँकी रहेको जस्तो लाग्यो। त्यो पनि खुलिदिएको भए अझ सुन्दर सुमन्दर हुन्थ्यो जस्तो लाग्यो मलाई। र अझै पनि टेक्निकल कुरा गर्दा जब हामीले उपन्यासहरू पढ्छौँ त्यतिखेर त्यसमा त्यो न्यारेटिभ हुन्छ, कथा भनिराखेको हुन्छ एउटा कथावाचकले, र त्यो न्यारेटिभसँगै त्यहाँ डायलगहरू न्यारेटिभसँगै त्यहाँ भित्र छिरेर आएको हुनुपर्छ। यहाँ चाहिँ त्यो डायलगलाई, संवादलाई अलग्गै राखिएको छ, न्यारेटिभलाई अलग्गै राखिएको छ। त्यसले गर्दा अलिक कता कता नमिले नमिले जस्तो भएको छ। त्यसलाई पनि ध्यान दिनुभएको भएको भए अझ राम्रो हुन्थ्यो जस्तो लागिरह्यो पढ्दा। र अर्को अलिकति घटनाहरू धेरै ठाउँमा सतही जस्ता लागे, अलिक त्यसको त्यो गहिराईमा त्यसलाई प्रस्तुत गर्नुभएको भए अझ धेरै राम्रो हुने थियो, अझ स्तरीय हुने थियो। र अर्को कुरा अघि मैले भने सिनेमा हेरे जस्तो लाग्छ, तर उपन्यास पढ्दा सिनेमा हेरे जस्तो लाग्नु भन्दा पनि उपन्यासै पढे जस्तो लाग्यो भने अझ सुन्दर हुन्थ्यो। त्यसको सुन्दर पक्ष भनेको हामीले त्यसलाई कसरी प्रस्तुत गरेको छ, प्रस्तुतिकरणको कुरा पनि आउँछ। त्यसैले यसमा अलिकति नाटकीय ढङ्गले हरेक साना साना सबप्लटहरूको अन्त्य पनि अलिक नाटकीय ढङ्गले भएको छ र सम्पूर्ण उपन्यासको अन्त्य पनि नाटकीय ढङ्गले भएको छ। आदर्शको एकदमै आदर्श देखाउँदा देखाउँदै, एकदमै राम्रो देखाउँदा देखाउँदै अस्वाभाविक बन्न गएको छ। किनभने धेरै राम्रो हुनु भनेको स्वाभाविक हुँदैन पनि, त्यो सम्भव पनि छैन। त्यसैले गर्दाखेरि थोरै यसलाई स्वाभाविक बनाउन र थोरै नाटकीय ढङ्गले एकदमै सिनेमाको जस्तो तरिकाले अन्त्य गर्नुको सट्टामा अलिकति स्वाभाविक तरिकाले, स्वाभाविक ढङ्गले अन्त्य भएको भए अझ सुन्दर हुन्थ्यो जस्तो मलाई लागेको छ। तर पनि समग्रमा भन्नुपर्दा कुनै पनि साहित्यले समाजलाई प्रतिबिम्ब गर्नुपर्छ, राजनीतिको बहावलाई त्यसलाई पनि क्याप्चर गर्न सक्नुपर्छ, मानिसहरूलाई एउटा नयाँ विचारको प्रवाह गर्न सक्नुपर्छ। त्यति मध्येमा नयाँ विचारको प्रवाह त भनी नहालौँ, तर पनि समाजलाई समात्न सकेको छ, समाजको लयलाई समात्न सकेको छ, राजनीतिक परिवर्तनको बहावलाई पनि क्याप्चर गर्न सकेको छ। हामीले यो उपन्यास मात्रै पढ्यौँ भने पनि राजनीतिक घटनाक्रमहरू के कस्तो भएको रहेछ, द्वन्द्वको बेलामा कस्तो कस्तो समस्याहरू भोग्नु परेको रहेछ त त्यतिखेरका नेपाली जनताले भन्ने कुराको पनि हामीलाई जानकारी हुन्छ। त्यसैले इतिहासको केही झलक, झलक, अन्तर्जातीय विवाह गर्दाखेरि कति कष्ट थियो, कति दुःख थियो, केही वर्ष केही साल अघि कति समाजले स्वीकार्दैन थियो भन्ने कुरालाई एकदमै राम्रोसँग यहाँनिर चित्रण गरिएको छ। त्यसको लागि चाहिँ लेखकलाई बधाई दिनै पर्ने हुन्छ। यसरी मसिना मसिना कुराहरूलाई यहाँ उहाँले प्रस्तुत गर्नुभएको छ। यस अब मसँग समय धेरै छैन होला भन्नु, यति भन्दा पुग्छ नै जस्तो लाग्यो मलाई, किनभने समयको लिमिटेसनमा अब अरू बाँकी कुरा चाहिँ हामीमा संवाद रहिरहने छ भन्ने विश्वास राख्दै, लेखकसँगको संवादलाई जारी राख्छु भन्ने विश्वास राख्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। लेखकलाई फेरि पनि धेरै धेरै बधाई छ। धन्यवाद।
उपन्यास वसन्त ऋतुमाथि आफ्ना विचारहरू राख्नु भएकोमा समीक्षक डाक्टर अस्मिता विष्टज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। श्रद्धेय व्यक्तित्व वरिष्ठ भाषाविद प्राध्यापक डाक्टर टङ्क प्रसाद न्यौपानेज्यू सम्मानित भइरहनु भएको छ र यसपछि वरिष्ठ कवि दशराज किराँतीज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। नेपाली वाङ्मय क्षेत्रका शिखर पुरुष श्रद्धेय दशराज किराँतीज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र अहिले उहाँ सम्मानित भइरहनु भएको छ। यहाँहरूले ताली पिटेर सम्मान जनाइदिनु हुन हार्दिक निवेदन गर्दछु। त्यसै गरी वरिष्ठ कवि बम देवानज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। धरान क्षेत्रमा रहेर नेपाली कवितामा विशिष्ट योगदान पुर्याउनुभएका श्रद्धेय कवि बम देवानज्यू सम्मानित हुँदै हुनुहुन्छ र धरान उपमहानगरका प्रमुख आजका यस कार्यक्रमका प्रमुख अतिथि हर्क साम्पाङज्यूले सम्मान गरिरहनु भएको छ र यसपछि कवि विमल गुरुङ स्मृति प्रतिष्ठानका अध्यक्ष श्रद्धेय पूर्णबहादुर गुरुङज्यूलाई मञ्चमा निम्त्याउँछु र उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। नेपाली साहित्य क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका आदरणीय पूर्णबहादुर गुरुङज्यू सम्मानित भइरहनु भएको छ। धरान 18 स्थित विमल गुरुङ स्मृति पुस्तकालयमा मार्फत साहित्यका क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका आदरणीय पूर्णबहादुर गुरुङज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। त्यसै गरी आख्यानकार शरण कुमार राईज्यूलाई अगाडि मञ्चमा बोलाउँछु, उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यसपछि वरिष्ठ कवि कुन्ता शर्माज्यू यस कार्यक्रममा अनुपस्थित रहनु भएको छ। उहाँलाई सम्मान गर्ने कार्यक्रम थियो र उहाँको प्रतिनिधि यस सभामा हुनुहुन्छ भने अगाडि आदरणीय कुन्ता शर्माज्यूको सुपुत्र यस कार्यक्रममा आउनु भएको कुरा मलाई जानकारी प्राप्त भएको छ र उहाँलाई यस मञ्चमा निवेदन गर्दछु। प्रशान्त शर्मा श्रद्धेय कुन्ता शर्माज्यूका सुपुत्र प्रशान्त शर्माज्यूलाई यस मञ्चमा निवेदन गर्दछु। सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई एवं दीर्घ जीवनको कामना गर्दछौँ र उहाँलाई पछि फेरि हामी कुनै कार्यक्रमबिच सम्मान गर्ने जानकारी गराउँछौँ। अघि यस मञ्चमै हुनुहुन्थ्यो भन्ने जानकारी प्राप्त भएको थियो र सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक बधाई एवं दीर्घ जीवनको कामना गर्दछु र यसपछि म कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय हर्क साम्पाङज्यूको विशेष कार्यक्रमले बाहिर निस्किनु पर्ने भएकाले यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय धरान उपमहानगरका प्रमुख हर्क साम्पाङज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनका निम्ति यस मञ्चमा निवेदन गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषकज्यूलाई। यो आज डाक्टर पुरण राईद्वारा लिखित पुस्तकहरूको चाहिँ लोकार्पण तथा चाहिँ सम्मान कार्यक्रम अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने विद्वान साहित्य तथा विभिन्न विधामा चाहिँ विज्ञता हासिल गर्नुभएका महानुभावहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै खुसी लाग्यो यहाँ चाहिँ किताबहरू, राम्रा राम्रा लेख रचनाहरूको बारेमा समीक्षा पनि दुईटा किताबको चाहिँ सुन्न पाइयो। अब यो प्रमुख भइसकेपछि सबैले सबैतिर आँखा हेर्ने हुँदो रहेछ। यो अब पुरानो चलन, म चाहिँ खासै यस्तो भन्दाखेरि अन्यथा नहोस्, कार्यक्रमहरूमा त्यति भाग नलिउँ भनेको, तर नलिई भर पाइँदैन रहेछ। त्यसले गर्दाखेरि यस पछाडि फेरि उता कता के जति उद्घाटन गर्नुपर्ने भन्ने भएको कारणले गर्दाखेरि पुरा समय यहाँहरूसँग म बस्न असमर्थ छु, माफी चाहन्छु त्यसको लागि। हाम्रो पुरण सरलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँ अस्ति चिया खान्थ्यो एउटा पसलमा, त्यहाँ पनि आएर यसको बारेमा कुरा गरिराख्नु भएको थियो। यहाँको कलम चलिरहोस्, सन्देश दिइरहनुहोला, ज्ञान दिइरहनुहोला, चेतना छरिरहनुहोला। ज्ञान भनेकै संसारको उज्यालो हो। त्यो उज्यालो चाहिँ तपाईँहरू जस्ता व्यक्तिहरूले छरिरहनुपर्छ। तपाईँहरूले जब ज्ञान छर्न छोड्नुहुन्छ त्यहाँदेखि अन्धकारले बिस्तारै बिस्तारै मिच्दै मिच्दै आउँछ र सुशासनको नाममा कुशासन, न्यायको नाममा अन्याय, होइन, विकासको नाममा विनाश र विध्वंसहरू हुन थाल्छ। सबैको कारणले गर्दाखेरि यहाँहरूको कलम चलि नै रहनुपर्छ। यहाँ मञ्चमा हामीसँग निकै दिग्गज विद्वानज्यूहरू, साहित्यकारज्यूहरू हुनुहुन्छ, भाषाविदहरू हुनुहुन्छ। तपाईँहरूले नै हाम्रो समाजलाई कतातिर डोराउने हो भन्ने कुरा निर्देशन गर्ने हो, होइन? शिक्षाले नै समाजको नेतृत्व गरेको हुन्छ। खासमा हामी भन्छौँ राजनीतिले गर्छ, राजनीतिले गर्छ भन्छ, होइन, राजनीतिले गर्दैन, नेतृत्व भनेको शिक्षाले गर्छ। त्यसले गर्दाखेरि शिक्षा, शिक्षक है भन्ने कुराको महत्त्व हाम्रो समाजले जबसम्म बुझ्दैन तबसम्म चाहिँ नै समुचित विकास हुन सक्दैन समाज। त्यो अर्थमा तपाईँहरूप्रति मैले चाहिँ नै अत्यन्तै धेरै उच्च सम्मानको भाव व्यक्त गर्दछु र मैले उच्च सम्मानको भावले हेर्ने गर्दछु। यहाँ जस्ता मान्छेहरू आइ नै रहनुपर्छ। अब साहित्यको बारेमा त्यत्रो ठुलो त मलाई ज्ञान छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ साहित्य भनेको कल्पना हो, मान्छेको कल्पनाको क्षमता है। एउटा बाँदर र मान्छेमा के फरक छ?
बाँदर पनि मान्छे जस्तो त्यसरी देखिन्छ, मान्छे दोसर हुँदैन त्यति मात्रै हो। चार्ल्स डार्विनले भनेको छ, हाम्रो पुर्खा हो त्यो। तर एउटा बाँदरले जति कल्पना गर्न सक्छ त्यसको हजारौँ गुणा लाखौँ गुणा धेरै कल्पना मान्छेले गर्न सक्छ। र त्यही मान्छेको कल्पना नै हो साहित्य, र साहित्य नै हो कल्पना, अनि कल्पना नै हो योजना, र योजना नै हो विकास। त्यसले गर्दाखेरि वास्तवमा यो साहित्य भन्ने बित्तिकै चाहिँ विकास हो, मान्छेको विकास हो, मानव विकास हो भन्छ। त्यसले कतिपय कुराहरू काल्पनिक गरेको हुन्छ। तर एउटा भनाइ छ, ब्रह्माण्डमा त्यस्तो कुनै पनि चिज होइन, मान्छेको कल्पनामा आउने चिज चाहिँ ब्रह्माण्डमा कहीँ न कहीँ चाहिँ एक्जिस्टेन्समा हुन्छ अरे। ब्रह्माण्डमा कहीँ कतै नभएको कुरा चाहिँ मान्छेको कल्पनामा आउँदैन अरे भन्ने मैले सुनेको छु। त्यसले गर्दाखेरि what we imagine exist somewhere है, नेसेसरी छैन कि पृथ्वीमै हुनुपर्छ भन्ने छैन, तर त्यो कल्पना।